नेपालमा बनेका बाँसका मुढाको चीनमा बढ्यो ह्वात्तै माग। एकै दिनमा 7 कन्टेनर मुढा चीनतर्फ निर्यात। चीनसँग 6 अर्बको हतियार किन्ने सहमति विपरीत भारतको डरमा सञ्चार मन्त्री रेखा शर्माको फेरियो बोली। फेरि एकपटक जनतालाई यसरी झुक्क्याइन्। युक्रेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको हत्या गर्न मस्कोमा पठायो 2वटा ड्रोन। क्रेमलिन कार्यालयले दियो यस्तो जानकारी। इरानले अमेरिकी तेल ट्याङ्करलाई ल्यायो नियन्त्रणमा। अमेरिकामा मचियो हलचल। चिनिया विदेश मन्त्रीको भ्रमणपछि म्यानमारको सैनिक सरकारले एक्कासी गरियो यस्तो निर्णय। विश्वभर भयो फेरि नयाँ तरङ्ग सुरु। चीनबाट उल्लेख्य मात्रामा भित्रिए पर्यटक। नेपालका 3वटै अन्तर्राष्ट्रिय एयरपोर्टबाट चिनिया पर्यटक भित्र्याउने तयारी। र सरकारद्वारा सुडानमा रहेका 19 जना नेपाली कामदारको गरियो उद्धार। त्यसमध्ये केही कामदार काठमाडौँ आइपुगे। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। मकवानपुरको भीमफेदी कारागारमा उत्पादन भएको बाँसका मुढा छिमेकी राष्ट्र चीनतर्फ निर्यात हुन थालेको छ। गत साताबाट चीनसँग जोडिएका उत्तरी नाका खुलेसँगै भीमफेदी कारागारमा कैदबन्दीले उत्पादन गरेका 7 ट्रक बाँसका मुढा चीनतर्फ निर्यात भएको बताइएको छ। अहिले बाँसको मुढाको चीनमा उच्च माग बढेको छ र नेपालसँग चीनले अझै धेरै सङ्ख्यामा बाँसका मुढा माग गरेको बताइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले चीनसँग हतियार खरिद गर्ने निर्णय नभएको बताएकी छन्। मन्त्री परिषदको बुधबार बसेको बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता समेत रहेकी मन्त्री शर्माले चीनबाट खरिद गर्ने भनिएको हतियारको विषयमा रक्षा मन्त्रालयबाट कुनै प्रस्ताव नआएको दावी गरिन्। काठमाडौँ पार्टीले सेनालाई सरकारले चीनबाट 6 अर्ब बराबर रकमको हतियार खरिद गर्ने तयारी गरिरहेको समाचार सार्वजनिक गरेको थियो। शर्माले हतियार खरिदबारे प्रस्ताव नै नआएकाले कुनै निर्णय नभएको सञ्चारकर्मीलाई बताएकी छन्। यसले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा कुनै असर नगर्ने शर्माको दावी रहेको थियो। नेपाली सेनाले 6 अर्बको हतियार ल्याउने निर्णय भइसकेको छ। सेनाले चीनको नोरिनको कम्पनीसँग सम्झौता समेत गरिसके पनि मन्त्री शर्माले भने झुटो बोलेकी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यसलाई तत्काल रोक्न सहमत भएको स्रोतले बताएको छ। दुवै नेताले प्रधान सेनापति प्रभुराम शर्मालाई एलसीको प्रक्रिया अघि नबढाउन भनेको सैनिक स्रोतले दावी गरेको छ। मंगलबार राति युक्रेनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको हत्या प्रयास गरेको आरोप रुसले लगाएको छ। युक्रेनले पुटिनलाई लक्षित गरी 2वटा ड्रोनबाट हमला गरेको रुसी राष्ट्रपति कार्यालयले एक विज्ञप्ति मार्फत जनाएको छ। ती ड्रोनलाई खसाइएको बताइएको छ। यसबाट मानवीय क्षति नभएको विज्ञप्तिमा उल्लेख रहेको छ। राष्ट्रपति पुटिन सकुशल रहेको र उनको कार्यतालिकामा कुनै हेरफेर पनि नगरिएको क्रेमलिनले जनाएको छ। मंगलबार राति अबेर 2 ड्रोन क्रेमलिनमा झरेको थियो। यसको बदला लिने अधिकार रुससँग रहेको क्रेमलिनले जनाएको छ। यसलाई हामीले योजनाबद्ध आतंकवादी कार्य मानेका छौँ र यो प्रयास रुसी राष्ट्रपति विरुद्ध लक्षित थियो, विज्ञप्तिमा उल्लेख रहेको छ। इरानले पानामाको झण्डा रहेको तेल ट्याङ्कर बुधबार होर्मुज जलसन्धिमा नियन्त्रणमा लिएको अमेरिकी जलसेनाले जनाएको छ। हालैका दिनमा इरानले कब्जा गरेको यो दोस्रो ट्याङ्कर हो। अमेरिकी जलसेनाको फिफ्थ फ्लिटले यस जहाजको नाम नियोभी भएको जनाएको छ। इरानको रिभोल्युसनरी गार्डले यसलाई नियन्त्रणमा लिएको उसको भनाइरहेको छ। इरानको गतिविधि अन्तर्राष्ट्रिय कानुन विपरीत रहेको छ र यसले क्षेत्रीय सुरक्षा तथा स्थिरतालाई भङ्ग गर्छ, फिफ्थ फ्लिटले बयान जारी गरी जनाएको छ। गत साता मात्र इरानले सोब्रानका लागि कच्चा तेल बोकेको मार्शल आइल्यान्डको झण्डा भएको एक तेल ट्याङ्कर नियन्त्रणमा लिएको थियो। एडभान्टेज स्विट नाम ट्याङ्करमा 23 भारतीय र एक रुसी नागरिक रहेका थिए। म्यानमारको सैनिक सरकारले 2153 जना बन्दीलाई आम माफी दिएको छ। 2 वर्षअघि शासन व्यवस्था आफ्नो हातमा लिएको सेनाले आफ्ना विरोधीलाई धमाधम पक्राउ गरेको थियो। सैनिक सरकारको विरोध गरेका ती बन्दीमध्ये केही रिहा हुन लागेका हुन्। आगामी शुक्रबार बुद्ध पूर्णिमाको अवसरमा बन्दीलाई रिहा गरिनेछ। अधिकतम 3 वर्ष जेल सजाय भोगेकाहरूमध्येबाट ती बन्दी रिहा हुन लागेका हुन्। सैनिक सरकारको विरोध गरेका हजारौंलाई कारागारमा कोचिएको छ।
सामान्यतया राष्ट्रिय पर्वका बेला म्यानमारले आममाफी घोषणा गर्दै आएको छ। चीनका विदेश मन्त्री छन गङको भ्रमणपछि आममाफीको घोषणा भएको हो। मंगलबार उनले सैनिक सरकारका वरिष्ठ अधिकारीसँग बेग्ला बेग्लै भेटवार्ता गरेका थिए। चीनले म्यानमारको सार्वभौम सत्ताको सबैले सम्मान गर्नुपर्नेमा जोड दिँदै शान्ति र मेलमिलापका निम्ति सहयोग गर्न बेजिङ सधैँ तत्पर रहने बताउँदै आएको छ। म्यानमारमा चीनको सहयोगमा विकास निर्माणका धेरै पूर्वाधार परियोजना सञ्चालित रहेका छन्। चिनिया धार्मिक संगठनका महासचिव काठमाडौँमा आइपुगेको जनाइएको छ। चिनिया धार्मिक तथा सांस्कृतिक संस्थाका एकजना महासचिव काठमाडौँ आइपुगेका हुन्। चाइना रिलिजियस कल्चर कम्युनिकेसन एसोसिएसनका महासचिव हान सोङ गैराती हङकङबाट आएको बताइएको छ। उनले काठमाडौँमा विभिन्न धर्मावलम्बीहरूलाई भेटघाट गर्ने बताइएको छ। भारतपछि दोस्रो धेरै पर्यटक भित्रने मुलुक चीनबाट नेपाल आउने पर्यटकको संख्यामा उल्लेख्य मात्रामा सुधार आएको छ। कोरोना महामारीका कारण ठप्प जस्तै रहेको चिनिया पर्यटकको पछिल्लो आगमनले पर्यटन क्षेत्रलाई पुनः लयमा फर्किन लागेको देखाएको छ। पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार सन् 2019 को अप्रेलको तुलनामा सन् 2020 को अप्रेलमा पर्यटकको आगमनमा 90% सुधार आएको छ। उहाँले भन्नुभयो, सन् 2023 को अप्रेलमा 4770 जना चिनिया पर्यटक सहित हवाई मार्ग मार्फत विश्वभरबाट 98,773 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। चीनबाट सर्वाधिक पर्यटक भित्र्याउन हवाई कनेक्टिभिटीको संख्यामा उल्लेख्य सुधार गर्न लागि उनले जानकारी दिएका छन्। सरकारले सुडानमा सम्पर्कमा आएका नेपाली नागरिकको उद्धार सुरु गरेको छ। परराष्ट्र मन्त्रालयले कायरो स्थित नेपाली राजदूतावासको सम्पर्कमा रहेका 31 जना मध्ये पोर्ट सुडान पुगेका 19 जनालाई साउदी अरेबिया सरकारको सहयोगमा पानी जहाजबाट जेद्दा सहर पुर्याएको जानकारी दिएको छ। जेद्दा पुगेका 19 जना मध्ये 6 जना रोजगारदाता कम्पनीको प्रबन्धमा दुबई स्थित सोही कम्पनीको शाखामा रहने भएको मन्त्रालयले जनाएको छ भने 13 जना मध्ये 8 जना आज र 5 जना भोलि काठमाडौँ आइपुग्ने भएका छन्। नेपाली राजदूतावास कायरोसँग सुडानमा सम्पर्कमा रहेका बाँकी 11 जना मध्ये 6 जनालाई पनि पोर्ट सुडानबाट जेद्दा हुँदै उद्धार गर्ने प्रयास जारी रहेको र बाँकी 3 जना रोजगारदाता कम्पनीको प्रबन्धमा सुरक्षित रूपमा पोर्ट सुडानको होटलमा र अन्य 2 जना रोजगारदाता कम्पनीले इजिप्टको सीमा स्थित सुरक्षित स्थानमा राखेको मन्त्रालयले जानकारी दिएको छ।